केही मानिसहरू उनलाई जिनियस भन्दछन् भने केही मानिसहरू उनलाई रियल लाइफ आइरन म्यान भनेर सम्बोधन गर्ने गर्दछन्। जुन काम ठूला ठूला गभर्मेन्ट्स र व्यापारीहरूले गर्न सकेनन्, आज त्यही काम उनी एक्लैले गरेर दुनियाँलाई चकित बनाए। उनी एक इन्जिनियर त थिए नै, तर सफल उद्यमी र व्यापारीको रूपमा पनि परिचित भए। दर्शकवृन्द, यी तिनै व्यक्ति थिए जसले पेपल, स्पेस एक्स र टेस्ला मोटर्सलाई स्थापित गर्न सफल भए। आजको श्रृङ्खलामा हामी तिनै उद्यमी इलोन मस्कको जीवनीबारे चर्चा गर्नेछौँ। सन् 1971मा जन्मिएका इलोन मस्कले आफ्नो बाल्यकाल साउथ अफ्रिकामा बिताए। उनको पिता एक इन्जिनियर थिए र उनकी आमा एक मोडल र डाइटिसियन थिइन्। उनको पारिवारिक जीवन धेरै नै कठोर रह्यो। उनी अन्य जिनियस सरह सेल्फ लर्नर अर्थात् स्वाध्यायी थिए। उनी अरूबाट कुराहरू चाँडै नै बुझ्दथे। उनी जे पढ्थे त्यसलाई रुचिका साथ पढ्ने गर्थे। सानै उमेरदेखि उनको हातमा कुनै न कुनै पुस्तक हुने गर्दथ्यो। उनका भाइ किम्बलका अनुसार इलोनले दिनमा 10 घण्टासम्म पढ्दथे। यदि सप्ताहान्त भए दिनमा 2 पुस्तक पढेर सक्दथे। उनले स्कुलको लाइब्रेरीका सबै पुस्तकहरू पढेर सकाए। रमाइलो कुरा त इलोन मस्ककै लागि भनेर पनि स्कुलको लाइब्रेरीले अझ धेरै पुस्तक ल्याएर राख्नु परेको थियो। उनको अर्को एउटा अनौठो बानी छ। जब उनी कसैसँग कुरा गर्दै जान्थे तब इलोन आफ्नो सोचमा हराउन पुग्थे। यस्तो सोच्नुहोस् कि कोही कथा भनिरहेको छ भने उनी पुरै फिल्म देखिरहेका हुन्थे। उनको यो बानीले परिवारमा पनि हैरानी बनाइदियो। सायद उनले राम्रोसँग कान नसुनेको कारण यस्तो भएको हो कि भन्ने सोचेर परिवारले उनको कानको उपचार गरे। तर पनि इलोन मस्कको नसुन्ने बानीमा फरक परेन, किनकि उनको मस्तिष्कको वायरिङ नै यस्तै थियो। जब उनी कुनै कुरा सोचिरहेका हुन्थे, उनको फोकसको लेभल यति धेरै हुन्थ्यो कि उनले आफू वरिपरिका कुरालाई बिर्सन्थे। अनि त के, बिस्तारै बिस्तारै परिवारले पनि यो कुरा बुझ्न थालिसकेका थिए कि कुरै कुरामा हराउनु र अर्कै दुनियाँमा पुग्नु इलोनको स्वाभाविक क्रिया हो। उनीहरूका लागि उनको यो बानी सामान्य हुँदै गयो। हुने बिरुवाको चिल्लो पात भने झैँ इलोन सानै उमेरदेखि बाहिरी दुनियाँबाट हराउँदै आफ्नै अध्ययन र अनुसन्धानमा लागिसकेका थिए। 9 वर्षको कलिलो उमेरमै उनको रुचि कम्प्युटरमा बढ्दै गयो। उनको इच्छास्वरूप परिवारले उनको लागि कोमोडोर VIC-20 ल्याइदिए। त्यति बेला त्यो कम्प्युटर 5 KB मेमोरीका साथ चल्ने गर्थ्यो। कम्प्युटरसँगै साथमा एक गाइड पनि हुन्थ्यो। उक्त गाइड अध्ययन गर्न एक औसत मानिसलाई झन्डै 6 महिना लाग्दथ्यो भने त्यही 9 वर्षका इलन मस्कले 3 दिनमै नसुतिकनै उक्त गाइड पूरा गरिदिए। अनि 12 वर्षको उमेरमा इलन मस्कले त्यही स्केल उपयोग गरेर एक भिडियो गेम बनाए, ब्लास्टर। सन् 1983मा त्यो गेम यति राम्रो थियो कि उनले त्यो गेम $500मा कम्प्युटर म्यागजिन कम्पनीलाई बेचिदिए। यसरी इलन मस्कले स्टार्टअपको मजा चाखिसकेका थिए, जसले उनको मस्तिष्कमा अगाडिको सफलताको बीज लगाइदिएको थियो। उनलाई लाग्न थाल्यो कि उनको सम्पूर्ण सपना सिलिकन भ्याली अमेरिकामा नै पूरा हुन सक्छ। उनले 17 वर्षको उमेरमा साउथ अफ्रिकालाई सदाको लागि छोडिदिए। उनी पहिला क्यानाडा गए। त्यहाँको भिसा पाउन उनलाई सजिलो थियो, किनकि उनकी आमा क्यानेडियन थिइन्। क्यानाडा गएर उनको सुरुको समय कठिनाइमा गुजार्नु पर्यो। यति बेला उनले खर्च चलाउनका लागि सामान्य काम गर्नु परेको थियो। जब उनको भाइ बहिनी र आमा क्यानाडामा सिफ्ट भए, इलोन मस्कले सन् 1989मा क्विन्स युनिभर्सिटी अफ किन्स्टनमा भर्ना भए। उनी त्यहाँबाट मौका पाउन साथ स्कलरसिप लिएर सन् 1992मा अमेरिकाको युनिभर्सिटी अफ पेन्सिल्भेनियामा ट्रान्सफर भए, जहाँ उनले डबल डिग्री गर्नका लागि अर्थशास्त्र र भौतिकशास्त्रमा भर्ना भए। यही त्यो समय थियो जब उनी यो सोच्न थाले कि मैले जीवनमा के गर्नुपर्छ, त्यस्तो कुन क्षेत्र हो जो ह्युम्यानिटीलाई भविष्यमा सबैभन्दा धेरै प्रभाव पार्नेछ। जुन जवाफ उनले सोचे त्यसमा 5 चिज थिए। पहिलो इन्टरनेट, दोस्रो सस्टेनेबल इनर्जी, तेस्रो स्पेस एक्सप्लोरेसन, चौथो आर्टिफिसियल इन्टेलिजेन्स र पाँचौं थियो human genetic code modification. Elon मस्कलाई यो शङ्का थियो कि आखिरी यी दुई कुरा मनुष्यका लागि ठिक छ कि छैन। अनि उनले यो निर्णय गरे कि भविष्यमा उनले इन्टरनेट, सस्टेनेबल इनर्जी र स्पेस एक्सप्लोरेसनले केही गर्नेछ। उनी पहिला सस्टेनेबल इनर्जीमा काम गर्न चाहन्थे। यो समय सन् 1995को थियो।
जसमा इन्टरनेट धेरै जोडले अगाडि बढिरहेको थियो अनि इलन मस्क इन्टरनेटलाई मिस गर्न चाहँदैनथे। मस्कले पहिला आफ्नो भाइसँग मिलेर एक कम्पनी बनाए जिप2का नामले। जिप2 बेसिकल्ली कम्बिनेसन थियो येल्लो पेजेस र गुगल म्याप्सको। उनको अनुमान थियो कि अब येल्लो पेजेस आउटडेटेड हुनेछ, त्यसैले यो राम्रो आइडिया थियो कि उनीहरूले आफ्नो बिजनेस अनलाइन डाइरेक्टरीमा ल्याउन्। आइडिया त राम्रै थियो, तर यी दुवै भाइहरूका साथ बिल्कुलै पैसा थिएन। उनीहरू अफिसमै सुत्दथे र जिममा गएर नुहाउँथे। इलोन लिड प्रोग्रामर थिए। उनी सम्पूर्ण दिन पागलसरी कम्प्युटरमै चलिरहन्थे। सन् 1995मा मान्छेहरूलाई इन्टरनेटका पावर बुझाउन धेरै नै कठिन थियो। मान्छेहरू भन्दथे, इन्टरनेटमा विज्ञापन गराउनु दुनियाँको सबैभन्दा मूर्ख काम हो। तर पनि केही कस्टमरहरू आकर्षित हुँदै थिए। बिस्तारै कम्पनी ठूलो हुँदै गयो। सन् 1999 सम्ममा इन्टरनेट कम्पनी तीव्र रूपमा फैलिँदै थियो। अब यसको चर्चा चुलिँदै थियो। त्यतिबेला उनको त्यस कम्पनीमा धेरैको आँखा परिसकेको थियो। अन्तत कम्प्याकले जिप2लाई 307 मिलियन डलरमा किन्यो। इलन मस्क त्यसबेला केवल 27 वर्षका थिए। 22 मिलियन डलर प्राप्त भएपछि अब एक मिलिनियर बनिसकेका थिए। त्यसबेला धेरैजसो सफल इन्टरनेट अन्टरप्रेनरहरू सुविधाजनक अवस्थामा आरामको जीवन बिताइरहेका थिए। तर एलन मस्क यति चाँडो कहाँ रोकिने खालका थिए र? उनले देखे कि ठूला ठूला बैंकहरू धेरै नै सुस्त छन् अनि उनीहरू सानो रकम ट्रान्सफर गर्न पनि धेरै ढिला गर्दथे। तब इलनले निर्णय गरे कि अब उनी बैंकिङ इन्डस्ट्रीलाई बदल्नेछन्। उनले जिप2बाट आएको 75% पैसा X.com बनाउनमा राखे, जुन एक कम्प्लिट अनलाइन बैंक बन्न लागेको थियो। जहाँ X.com काम गरिरहेको थियो, त्यही अर्को फाइनान्स कम्पनी कन्फिनिटीले पनि काम गरिरहेको थियो। X.com को एक फङ्सन थियो मनी ट्रान्सफर सर्भिसलाई इजी र फास्ट बनाउनु। तर चाँडै नै उक्त कन्फिनिटीले त्यही उस्तै सर्भिस डेभलप सुरु गरिदियो। दुवै कम्पनीको मनी ट्रान्सफरको डिमान्ड धेरै बढ्न थाल्यो, जसले दुवैलाई नै कम्पिटिसनमा धकेलिदियो। अब कम्पिटिसनमा उनीहरूले धेरै पैसा खर्च गरिरहेका थिए। त्यतिबेला इलोनको मनमा आयो कि किन दुवै कम्पनीलाई मर्ज गरेर एउटै कम्पनी नबनाउने, ताकि अधिक कम्पिटिसनमा हुने खर्च जोगियोस् र बजारमा एकाधिकार प्राप्त गर्न सकियोस्। फलस्वरूप पेपाल नामक कम्पनीको स्थापना भयो। तर यसबाट समस्या समाधान भएन, किनकि दुई कम्पनी एक गर्दा त्यहाँ मिसिएका अन्य व्यक्तिहरूको फरक स्वभाव र विचार इलनका लागि असहज जस्तो बन्दै थियो। तैपनि कम्पनीले धेरै जोडले उन्नति गर्दै गर्दा उनले सतहका सामान्य झिना मसिना अड्चनहरूलाई पन्छाउँदै गए। सन् 2000को अन्त्यमा इलोन मस्क आफ्नो हनिमुनमा गएका बेला उनको विरोधी मेम्बरहरूले उनलाई कम्पनीको सिइओबाट रिप्लेस गरेर सिइओ थिललाई बनाइदिए। हनिमुनबाट फर्केर आउँदा इलोन मस्क धेरै नै क्रोधित भए, तर उनले आफूलाई सम्हाले र टिममा एक सिनियरको रोल निर्वाह गर्दै पेपालमा इन्भेस्ट गरिरहे। उनी एकै ठाउँमा रोकिने मानिस थिएनन्। त्यसो त उनी मौकाको पर्खाइमा थिए। सन् 2002मा इबेलाई 1.5 बिलियन डलरमा पेपाल बेच्नलाई लिड रोल निर्वाह गरे। मस्क पेपालको सबैभन्दा ठूलो सेयर होल्डर थिए। उक्त डिलमा उनले ट्याक्सपछि पनि 180 मिलियन डलर बनाउन सफल भए। सन् 2002मा पेपालको सेल हुनासाथ इलन मस्कले यस्तो निर्णय गरे जसले सबैलाई अचम्ममा पारिदियो। उनले स्पेस एक्स नामको एक रकेट कम्पनी स्टार्ट गरे, जसको मिसन थियो सबैभन्दा सस्तो रकेट बनाउनु, ताकि मानिसहरू स्पेसमा यात्रा गर्न सकुन्, साथै मानिसहरू फरक फरक प्लानेटमा रहन सकुन्। उनी जे सोच्थे त्यो हासिल गरेरै छाड्थे। सन् 2004मा एक स्पेस एक्स नामक कम्पनी स्थापना गरे। साथै उनले अर्को इलेक्ट्रिक कार कम्पनीमा पनि इन्भेस्ट गरे, जसको नाम थियो टेस्ला। टेस्लाको उद्देश्य थियो पुरै कार इन्डस्ट्रीलाई बदलेर राखिदिनु। तर त्यस समयसम्म अमेरिकाको पुरा हिस्ट्रीमा कुनै पनि इलेक्ट्रिक कार कम्पनी सफल हुन सकेको थिएन। अब मान्छेहरू इलोन मस्कलाई पागल सम्झिन लागेका थिए। त्यतिबेला मानिसहरू भन्दै थिए, इलोन मस्कलाई आफ्नो पैसा गुमाउने सोख छ, त्यसैले उनी यस्तो मूर्ख काम गरिरहेका छन्। सन् 2008मा मान्छेहरूको यो सोच सही हुन लाग्यो। त्यतिबेला अमेरिकामा एक ठूलो क्राइसिस चलिरहेको थियो। स्पेस एक्स सस्तो रकेट त बनाइरहेको थियो, तर त्यो चल्दैनथ्यो। त्यसले रकेट लन्च अर्थात् प्रक्षेपण गरिसकेको थियो, जुन सबै अर्बिटमा जानुभन्दा अगाडि नै नष्ट भएका थिए। एक किसिमले उनी असफल जस्तै देखिएका थिए। अब कोही पनि स्पेस एक्समाथि विश्वास गरेर अरू प्रक्षेपणका लागि पैसा दिन तयार थिएनन्। अब इलोन मस्कसँग बस एक अन्तिम रकेट लन्चको पैसा मात्र बाँकी थियो। उता इलोन मस्ककै अर्को कम्पनी टेस्लाले पहिलो गाडी टेस्ला रोडस्टर बजारमा ल्याउने तयारी थियो। तर दुर्भाग्य, यसको ब्याट्री पावरमा भएको कमजोरीका कारण उपभोक्ताहरूलाई उनको त्यो प्रोडक्ट त्यति राम्रो लागिरहेको थिएन। टेस्लाले यसमा अधिक मात्रामा लगानी गरेको थियो, तर उनको यस महँगो नयाँ इलेक्ट्रिक कार कम्पनीमाथि विश्वास गर्नेहरू निकै कम भइदिए। अब उनको दोस्रो कम्पनी टेस्लाले पनि निकै कठिनाईको सामना गर्दै थियो। नेपालीमा एउटा भनाइ छ, जहाँ कंगाल त्यहीँ चण्डाल भने झैँ अब इलोन मस्कको जीवनमा नराम्रा दिनहरू सुरु हुँदै थिए। उनको 8 वर्षदेखिको वैवाहिक जीवनमा असमझदारी बढ्दै जाँदा अन्ततः सम्बन्ध विच्छेदमा टुङ्गियो। उनको जीवनमा सबै कुराहरू उल्टिसकेका थिए अनि यो डुब्दो डुङ्गामा उनी एक्लै तैरिरहेका थिए। त्यसो त उनले त्यस समयमा धेरै राम्रो कम्पनीको सुरुवात गरेका थिए, तर समस्या केवल यति थियो कि उनले आफ्नो धेरै लगानी जोखिम प्रोजेक्टमा खन्याएका थिए अनि त्यस क्राइसिसका बेलामा कोही पनि त्यस्तो जोखिम कम्पनीमा लगानी गर्न तयार थिएनन्। त्यसो त सास रहुन्जेल आस भने झैँ उनी यति छिटै हार मान्ने मानिस थिएनन्। अब उनीसँग केही पैसा बचेका थिए। उनले फेरि पनि दृढ इच्छाशक्ति र आत्मविश्वासमा सबै पैसा त्यही दुई कम्पनीमा लगाइदिए। सन् 2008 सेप्टेम्बरमा स्पेस एक्सले आफ्नो अन्तिम रकेट प्रक्षेपण गर्यो अनि त्यो सफल भयो। त्यो देखेर नासाले 1.6 बिलियन डलरको कन्ट्र्याक्ट दियो र स्पेस एक्सलाई पुनर्जीवन प्राप्त भयो। त्यसकै अघिल्लो दिन इलोन मस्कले टेस्लामा 50 मिलियन डलर थप लगानी गर्ने निर्णय गरे। उनको त्यही आत्मविश्वास देखेर अरू लगानीकर्ता पनि लगानी गर्न तयार भए। अब यति बेला उनको दुवै हातमा लड्डु भने झैँ एकातिर स्पेस एक्सको सफलताले आम्दानी पनि बढ्यो र उता टेस्लामा पनि मानिसहरू आकर्षित हुँदै गए। वास्तवमा मान्छेहरूले यो बुझ्नमा गल्ती गरिरहेका थिए कि इलोन मस्क केवल फिजिक्स पढेका विद्यार्थी मात्र थिए, तर उनीहरूले यो बुझिरहेका थिएनन् कि उनी त एक अर्थशास्त्रका ज्ञाता पनि थिए। इलोन मस्क जे गरिरहेका थिए त्यो बेसिक इकोनोमिक्स प्रिन्सिपलमा आधारित हुन्थ्यो। उनी केही पनि नयाँ गर्नमा प्रयास गरिरहेका थिएनन्, बरु जे पनि भइरहेका थिए त्यसलाई सही तरिकाले गर्न चाहन्थे। त्यसबेला एक रकेट लन्च गर्नमा धेरै महँगो पर्दथ्यो, किनकि स्पेस एक्स भन्दा अगाडि रकेट कम्पनीले पुरा रकेट आफैले बनाउँदैनथ्यो। उनीहरू सबै पार्ट्स एसेम्बल गर्ने गर्दथे। चाहे इन्जिन होस् या त गाइडेन्स सिस्टम नै किन नहोस्, हरेक पार्ट्सहरू अन्य अलग अलग कम्पनीबाट लिइन्थ्यो। यसरी सम्पूर्ण पार्ट्सको एसेम्ब्ली कम्पनीबाट आउँदथ्यो। यसरी अलग अलग पार्ट्सहरू कम्पनीबाट आउने र त्यहाँ विक्रेताले धेरै मुनाफाहरू जोड्ने हुँदा अन्ततः रकेट धेरै महँगो हुन जान्थ्यो। तर स्पेस एक्सले यही कमजोरी हटाउने उद्देश्य अनुरूप आफ्नो 85% पार्ट्स आफै बनाउने निर्णय गर्यो, जसले रकेटलाई सस्तो बनाउन मद्दत पुग्यो। अन्य कम्पनीहरू एउटा रकेट लन्च गर्दा 400 मिलियन डलर खर्च गर्दथे भने त्यही काम स्पेस एक्सले 80 मिलियन डलरमा गर्न सफल भयो। अर्थात् पहिलाको तुलनामा मात्र 20% यसको खर्च थियो। रकेट लन्च गर्नमा सबैभन्दा बढी कस्ट रकेटको हुने गर्दछ। अब स्पेस एक्सले सोचिरहेको थियो कि यति धेरै खर्च गरी निर्माण गरिएको रकेटलाई कसरी पुनः उपयोग गर्न सकिन्छ, ताकि एकपटक लन्च भइसकेको रकेट फेरि फर्केर पृथ्वीमा ल्यान्ड गर्न सकियोस्, जसले गर्दा हरेक मिसनमा लाग्ने अधिकतम खर्च रकेट निर्माणमा अन्त्य गर्न सकियोस्। त्यसो त उनको यो योजना पनि सफल हुन पुग्यो। उता इलोन मस्ककै अर्को टेस्ला कम्पनीको उद्देश्य पनि इकोनोमीमा आधारित छ। टेस्ला आफ्नो इलेक्ट्रिक कारको 5300 पार्टमध्ये 80% पार्ट स्वयं बनाउने गर्छ, तर त्यसले अहिलेसम्म आफ्नो कारको ब्याट्री भने स्वयं बनाउन सकिरहेको छैन। टेस्ला अहिले ब्याट्री पानासोनिकसँग किन्दछ, जुन 200 डलर प्रति किलोवाटमा प्राप्त हुने गर्दछ। यसको मतलब टेस्ला कम रेन्ज भएको 50 किलोवाट क्षमताको ब्याट्री लिन्छ भने त्यो पनि मात्र 10,000 डलर पर्ने गर्छ। टेस्ला 35,000 डलरमा आफ्नो कारहरू बेच्न चाहन्छ भने 10,000 डलर केवल ब्याट्रीको खर्च धेरै नै ठूलो पार्ट हो। त्यसैले टेस्ला आफ्नो ब्याट्री आफै बनाउनका लागि एक गिगा फ्याक्ट्री बनाइरहेको छ।
जसबाट त्यसको ब्याट्रीको कस्ट $10,000बाट आधा गरेर $5,000 झार्ने लक्ष्य राखेको छ। यस्तै इकोनोमीका कारणले अहिलेसम्म स्पेस एक्सले 82 भन्दा पनि बढी रकेट लन्च गरिसकेको छ। अनि आज सन् 2020 सम्ममा स्पेस एक्सको मूल्य लगभग 33.3 बिलियन डलर पुगिसकेको छ। अर्कोतिर टेस्लाको मोडल एस धेरै नै सफल रहेको छ, जसले 100मा 99 रेटिङ लिएर कार इन्डस्ट्रीका सम्पूर्ण कन्ज्युमर्स रेटिङको रेकर्ड नै तोडिदियो। यदि टेस्लाले आफ्नो कार मोडल 3 सस्तोमा ल्याउन सके, यसले कार इन्डस्ट्रीमा नयाँ क्रान्ति आउनेछ। आज टेस्लाको भ्यालु 100 बिलियन डलर भन्दा पनि माथि पुगिसकेको छ। यसरी सन् 2008मा अलमोस्ट बैंकरप्ट भएका इलन मस्कको आज नेटवर्थ 41.2 बिलियन डलर रहेको छ। यसैले यो त अब भविष्यले नै बताउनेछ कि इलोन मस्कले आउँदा दिनमा के कस्ता चर्तीकला गर्नेछन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ, इलोन मस्क वास्तवमा जिनियस हुन् कि होइनन्? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।